नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई युट्युबको लागि बेस्ट भिडियो कसरी एक्सपोर्ट गर्ने भन्ने सिकाउन गइरहेको छु। मलाई धेरैजना मेरो सब्सक्राइबरहरूले कमेन्ट गरेको छ कि युट्युबलाई तपाईले कसरी बेस्ट क्वालिटीको भिडियो रेन्डर गर्नुहुन्छ भनेर। त्यही भएर म आज तपाईलाई युट्युबलाई बेस्ट भिडियो कसरी एक्सपोर्ट गर्ने भन्ने सिकाउन गइरहेको छु। म आज तपाईलाई मसँग भएको प्रिमियर प्रो 2017 CC बाट म कसरी भिडियो रेन्डर गर्ने भन्ने सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ। सबभन्दा पहिला प्रिमियर प्रो खोलौँ। प्रिमियर प्रो खोलिसकेपछि आफूले कुन भिडियोलाई रेन्डर गर्ने हो भने मतलब कुन भिडियोलाई एक्सपोर्ट गर्ने हो, एडिट गर्ने हो, त्यसलाई प्रिमियर प्रोमा इम्पोर्ट गरौँ। मैले यो भिडियो एडिट गरिसकेको छु। यो मेरो च्यानलको इन्ट्रो हो र यसलाई यो सिक्वेन्समा ड्र्याग गर्नुहोस्। यो मेरो च्यानलको इन्ट्रो हो। आज म तपाईलाई यो भिडियो कसरी अब एक्सपोर्ट गर्ने बेस्ट सेटिङ के हो भन्ने सिकाउन गइरहेको छु। सबभन्दा पहिला यसलाई एक्सपोर्ट गर्नको लागि यो सिक्वेन्समा क्लिक गर्नुहोस्। त्यसपछि यो फाइलमा क्लिक गरिसकेपछि यहाँ एक्सपोर्ट भन्ने हुन्छ, एक्सपोर्ट मिडियामा जानुहोस्। त्यसपछि युट्युबले H.264 फर्मेटको फाइल मात्र सपोर्ट गर्छ, यो बाहेक अरू फाइल युट्युबले रिजेक्ट गरिदिनेछ। यसमा ड्रप डाउन मेनुमा गएर H.264 मा सेलेक्ट गर्नुहोस्। त्यसपछि यो प्रेजेन्टमा म्याच सोर्स भन्ने आइरहेछ, यसलाई ड्र्याग गरेर सबभन्दा मुनि आउनुहोस्। लास्टमा हुन्छ युट्युबको सेटिङ। यो म प्रायः जस्तो भिडियो 1080p मा राख्ने गर्दछु अपलोड, किनभने अलि चाँडो अपलोड हुन्छ। तपाईँ चाहे त 4K मा पनि राख्न सक्नुहुनेछ। 4K मा रेन्डर हुनलाई धेरै टाइम लाग्ने भएकोले म चाहिँ युट्युबमा प्रायः जस्तो भिडियो 1080p मा राख्छु। यो फुल HD हो। र त्यसपछि यो import video, export audio, export audio, export video दुईटैमा टिक गर्नुहोस्। त्यसपछि तल आएर यता केही चेन्ज गर्नु पर्दैन। यो हाम्रो फ्रेम रेट छ। फ्रेम रेटलाई चाहिँ युट्युबमा हाल्ने हो भने यसलाई खोलेर टिकलाई अनटिक गरेर त्यसपछि 23.976 मा राखेर तपाईले हाल्दाखेरि बेटर हुन्छ। अब अरू केही चेन्ज गर्नु पर्दैन। त्यसपछि यो बिट रेट सेटिङ छ नि, बिट रेटमा VBR 1 pass छ, यसलाई चाहिँ VBR 2 पासमा राखिदिनुहोस्। युट्युबले उनीहरूको रुल टर्म एन्ड कन्डिसन अनुसार बिट रेट कम्तीमा पनि भिडियोको बिट रेट 8 हुनुपर्छ भनेर भनेको छ। बिट रेटले के हुन्छ भने तपाईँको भिडियोको क्वालिटीमा चेन्ज आउँछ। तपाईँले जति बिट रेट बढाउँदै जानुभयो तपाईँको एमबीको साइज बढ्दै जान्छ, भिडियोको क्वालिटी बढ्दै जान्छ। तपाईँले यति 62 गऱ्यो भने तपाईँलाई रेन्डर गर्नलाई एक दिन दुई दिन पनि लाग्न सक्छ है। खास युट्युबले भनेको चाहिँ कम्तीमा 8 को हुनुपर्छ, तर म चाहिँ प्रिफर गर्छु 16। बिट रेट 16 राख्नुहोस् र म्याक्सिमम बिट रेट, यसले चाहिँ खासै केही भिडियोमा साइजमा फरक त पर्दैन, तर रेन्डरको भित्रको क्वालिटीमा हल्का फरक पर्छ, यसलाई 50 राखिदिनु। त्यसपछि use maximum render quality, use maximum render क्वालिटीमा टिक गर्नुहोस्। त्यसपछि लास्टमा तपाईले यसलाई मिडिया इन्क्लोजरमा एक्सपोर्ट गरेर पनि रेन्डर गर्न सक्नुहुनेछ, डाइरेक्ट प्रिमियर प्रोबाट नै एक्सपोर्ट गरेर रेन्डर गर्न सक्नुहुन्छ। म चाहिँ अहिलेलाई चाहिँ डाइरेक्ट गरेर गर्न गइरहेको छु। तर एउटा कुरा मैले भन्न बिर्सेँ, यसमा एक्सपोर्ट कहाँ गर्नुहुन्छ त तपाईँले? त्यसको लागि एउटा सोर्स, डेस्टिनेसनलाई गर्नुहोस्, सेलेक्ट गर्नुहोस्। डेस्कटपमा मैले इन्ट्रो युट्युब 1 भनेर सेभ गरिदिएँ। अब यो रेन्डर भइसकेपछि डेस्कटपमा गएर बस्नेछ र यसलाई रेन्डर गरिदिउँ। यो मेरो त सानो इन्ट्रो भएको भएर एकैछिनमा रेन्डर भइहाल्छ। रेन्डर भइसकेपछि यो फुल एचडीमा रेन्डर भएको हुन्छ। तपाईँले यसलाई युट्युबमा अपलोड गर्नुभयो भने युट्युबमा 1080p देखाउनेछ र फुल एचडी क्वालिटीको रेन्डर भइसकेको छ। मैले त अहिले यसलाई गर्दिनँ, मैले गरिसकेको छु। गरिसकेपछि यो कस्तो देखाउँछ भने यो मैले यसलाई रेन्डर गरिसकेँ। यो भयो मैले आज तपाईँलाई सिकाएँ कि युट्युबको लागि बेस्ट भिडियो क्वालिटी कसरी एक्सपोर्ट गर्ने भनेर। यदि यो भिडियो तपाईँलाई मन परेमा don't forget to hit like and support my channel. Bye bye, this much for today. See you.